हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको सन्देश लिएर फेरि म तपाईँको सन्मुख आएको छु। आजको हाम्रो सन्देशको विषय हुनेछ प्रभु येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएका 7 वाणीमध्ये 4वटा अमूल्य वाणीहरू। 7 मध्ये 4वटा अमूल्य वाणीहरू। Four precious words of the Lord Jesus Christ uttered from the cross out of the seven. त्यसको निम्ति म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा पद पढ्दैछु। यूहन्ना यसको 6 अध्यायको 63 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, यो प्रभु येशूले भन्नुभएको वचन हो, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। जुन वचन उहाँको मुखबाट निस्केको छ, उहाँले बोल्नुहुन्छ, उहाँले उच्चारण गर्नुहुन्छ, ती वचनमा आत्मा र जीवन रहन्छ। र जुन वाणीहरू उहाँले क्रुसबाट बोल्नुभएको छ ती हरेक वाणीहरूमा येशूको जीवन छ अनि येशूको आत्मा छ। र मैले अघि नै भने जस्तै प्रभु येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएको 7 वाणीमध्ये 4वटा अमूल्य वाणीहरूको विषयमा आज हामी मनन गर्न लागेका छौँ। यो सन्देशलाई मनन गर्दै गर्दा हामीले यो कुरो जान्नुपर्छ कि प्रभु येशू ख्रीष्ट मसँग बोलिराख्नु भएको छ, उहाँले मसँग बातचित गरिराख्नु भएको छ। एकदमै यो व्यक्तिगत तपाईँले बनाउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि प्रभुले मलाई यो कुरो भन्नुहुँदैछ। प्रभु येशू ख्रीष्टले बोल्नुभएको हरेक वचन अमूल्य र महत्त्वपूर्ण छ। उहाँको हरेक वाणीमा जीवन छ, हरेक वाणीमा जीवन छ। आज हामी उहाँले क्रुसबाट बोल्नुभएका 7 वाणीमध्ये 4वटा माथि मनन गर्न लागेका छौँ। तीमध्ये 3वटा वाणीहरूको विषयमा मैले तपाईँलाई यसभन्दा अघिको एपिसोडमा नै बताइसकेको छु। अब यो अर्को एपिसोड जसको साथमा म आएको छु, यसपल्ट चाहिँ हामी 4वटा वाणीहरूमा मनन गर्नेछौँ। उहाँले क्रुसमा मृत्युवरण गरिरहनुहुँदा बोल्नुभएका वाणीहरू हरेक मानिसको पाप क्षमादेखि लिएर स्वर्ग प्रवेशको निम्ति पूर्ण निश्चयता दिने कुराहरू पाइन्छन्। उहाँले क्रुसमा बोल्नुभएका वाणीहरू जति पनि छन् ती सबै वाणी चाहिँ हरेक मानिसको निम्ति, तपाईँ जोसुकै पनि किन नहुनुहोस्, संसारको जुनसुकै भागमा पनि तपाईँ किन नहुनुहोस्, तपाईँको निम्ति पाप क्षमादेखि लिएर स्वर्ग प्रवेशसम्मको वाणी उहाँले बोल्नु भएको छ र ती कुराहरू पाइन्छ। आजको निम्ति पहिलो बुँदा मैले ल्याएको छु, त्यो हुनेछ, हे नारी हेर्नुहोस् तपाईँको छोरो र हेर तिम्री आमा। यो प्रभु येशू ख्रीष्टले क्रुसमा हुँदा बोल्नुभएको वाणीमध्ये तेस्रो वाणी हो, तेस्रो वाणी हो। उहाँले भन्नुभयो, हे नारी तपाईँको छोरो र हेर तिम्री आमा। त्यसको निम्ति म यूहन्ना 19 अध्यायको 26 र 27 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नै आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे, आफ्नै घरमा लगे। प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिरहनु भएको छ।
अनि उहाँकी आमा र चेलाहरू नजिकै उभिरहेका छन्। त्यो दृश्यलाई हेर्दै, उहाँले सहिरहनु भएको दुःखलाई, कष्टलाई हेर्दै, रगत बगिरहेको अवस्थालाई हेर्दै उनीहरू त्यहाँ उभिरहेका छन्। अनि प्रभु येशू ख्रीष्ट सारा मानव जातिको पाप लिएर क्रुसमा टाँगिरहनु भएको छ। तर उहाँलाई आफ्नो होइन, अरूको चिन्ता छ, अरूको फिक्री छ। उहाँले आफ्नै आमालाई भन्नुहुँदैछ, हेर तिम्रो छोरो। एकजना चेलाहरूमध्येको एकजनालाई उहाँले भन्नुहुँदैछ, हेर तिम्री आमा। यसले के दर्शाउँछ भनेदेखि चाहिँ हाम्रो आपसमा जो सम्बन्ध छ, परिवारको सम्बन्ध, मण्डलीको सम्बन्ध, त्यो कस्तो हुनुपर्ने, के हुनुपर्ने र कसरी अगाडि बढ्नुपर्ने, त्यो कुरा हामी यहाँ हेर्छौँ। प्रभु येशू क्रुसमा झुन्डिरहनु भएको छ अनि उहाँकी आमा र चेलाहरू नजिकै उभिरहेका छन्। यो बाणी चाहिँ आमा छोराले आफ्नो कर्तव्य पालन गर्नुपर्ने बाणी हो। अनि प्रभु येशूले धेरैपल्ट सबैलाई शिक्षा दिएर भन्नुभयो, तिम्रो कर्तव्य के हो। अनि यसरी शिक्षा दिँदै गर्नुहुँदा क्रुसमा चढिरहेको बेलामा प्रभु येशूले आमा छोराको कर्तव्य यहाँ बताइराख्नु भएको छ। र आमा र बुवा, आफ्नो आमा र बुवालाई आदर गर्नुपर्ने कुरो बाइबलमा लेखिएको छ। प्रस्थानको 20 अध्यायको 12 पदमा लेखिएको छ, आफ्नो बुवा र आमालाई आदर गर, किनकि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आज मानिसहरू धेरै लामो बाँच्ने चाहना लिएर बसिरहेका हुन्छन्। त्यसको निम्ति गर्नुपर्ने पहिलो कर्तव्य के हो भनेदेखि आफ्ना आमा र बुवाको आदेशलाई पालन गर्नु, उनीहरूको शिक्षामा हिँड्नु, उनीहरूको अनुशासनमा हिँड्नु। हितोपदेशको 23 अध्यायको 22 पदमा यसरी लेखिएको छ, तेरो बुबाको कुरा सुन जसले तँलाई जीवन दिए र आफ्नै आमा वृद्ध हुँदा उनको हेला नगर। तपाईँ हरेक व्यक्ति कुनै न कुनै आमा बुवाद्वारा जन्मिनु भएको छ। तपाईँको आमा हुनुहुन्छ, तपाईँको बुवा हुनुहुन्छ। हुनसक्छ तपाईँहरूमध्ये कतिको बितिसक्नु पनि भएको होला, तर आमा बुवा बिना तपाईँको जन्म भएको छैन। किनभने यहाँनिर पवित्र बाइबल धर्मशास्त्रले भनिरहेको छ, तेरो बुवाको कुरा सुन जसले तँलाई जीवन दिएर आफ्नै आमा वृद्ध हुँदा उनको हेला नगर। बुवा एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ परिवारमा जसले तपाईँलाई जन्मनको लागि जीवन दिनुभएको छ। यो बडो महत्त्वपूर्ण र रहस्यपूर्ण कुरा छ कि बुवा तपाईँको जीवनमा कति महत्त्वपूर्ण हुनुहुन्छ र आमा तपाईँको जीवनमा कति महत्त्वपूर्ण हुनुहुन्छ। आमाले त आफ्नो कर्तव्य पालन गर्छिन् नै, त्यसमा कुनै पनि शङ्का छैन, शङ्का गर्नु पनि हुँदैन। बुवाले पनि आफ्नो कर्तव्यलाई पालन गर्छन्, पुरा गर्छन्। तर तपाईँ र मेरो विषयमा नि के हामीले आमा बुवाप्रति आफ्नो कर्तव्यलाई पालन गरेका छौँ, पुरा गरेका छौँ? यदि छैनौँ भने पवित्र बाइबलले हामीलाई यो कुरो बताउँछ कि हामी आफ्नो आमा बुवाको अधीनमा रहनुपर्छ, उनीहरूले भनेका कुराहरूमा ध्यान दिनुपर्छ, किनभने उनीहरूले कहिल्यै पनि तपाईँलाई नराम्रो कुरा भन्नुहुने छैन, तपाईँलाई असल सल्लाह दिएर अगाडि बढेको चाहनुहुन्छ। यो नियम परिवारमा मात्रै होइन, तर मण्डलीमा पनि लागू हुन्छ। मण्डलीमा अगुवाहरू छन्, पास्टरहरू छन्, लिडरहरू छन् जसले तपाईँलाई शिक्षा दिन्छन्, यो बाटोमा हिँड्नुहोस् भनेर सिकाउँछन्। त्यो कुरोलाई तपाईँले ध्यान दिएर त्यस अनुसार तपाईँ अगाडि बढ्नुपर्छ। यहाँ चाहिँ एका अर्काको वास्ता गर्नुपर्ने कुरा छ। आमाले छोराको वास्ता गर्नुपर्ने अनि छोराले आमाको वास्ता गर्नुपर्ने। अघि हामीले भर्खरै पढेको बाइबलको पदमा लेखिएको छ, त्यो येशूका चेला जसलाई उहाँले भन्नुभयो हेर तिम्री आमा, उनले त्यस दिनदेखि येशूकी आमालाई आफ्नो घरमा लगेर पालन पोषण गरे, किनभने येशू आफै चाहिँ मर्दै हुनुहुन्थ्यो। उहाँ मर्नुभयो क्रुसमा धेरै घन्टा झुन्डिएपछि। र यसरी तपाईँ र मैले आफ्नो कर्तव्यलाई पालन गर्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 12 अध्यायको 26 पदमा लेखेको छ, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगसँगै कष्ट भोग्दछन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगसँगै आनन्द मनाउँछन्। त्यसले गर्दा तपाईँले आफ्नै आमालाई, आफ्ना बुवालाई आदर गर्नुभयो भने सबैले तपाईँको आदर गर्छन्। यदि तपाईँले गर्नु भएन भने सायद तपाईँले पनि आदर पाउन सक्नुहुन्न। यो बाइबलको भनाइको उद्देश्य त्यही नै हो। र आजको लागि मैले दोस्रो बुँदा ल्याएको छु। दोस्रो बुँदा हो इलोई इलोई लामा सबक्थनी। त्यसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्यागिदिनु भएको छ? यो प्रभु येशूले क्रुसमा हुँदा परमेश्वर पितासँग कुरा गर्नुभएको, प्रार्थना गर्नुभएको, किन तपाईले मलाई त्यागी दिनुभएको छ? यो वाणी चाहिँ चौथो वाणी हो जो उहाँले क्रुसबाट बोल्नुभयो। म मर्कुस 15 अध्यायको 33 र 34 पद पढ्दैछु। 12 बजेदेखि 3 बजीसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजीतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबक्थनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? तपाईलाई याद छ परमेश्वरले येशू ख्रीष्टलाई उहाँ क्रुसमा हुनुहुँदा किन त्याग्नुभयो? त्यसको कारण यो हो कि पाप र परमेश्वरको मिलाप हुन सक्दैन। त्यसैले गर्दा जब प्रभु येशूले तपाईँ र मेरो पाप बोकेर क्रुसमा टाँगिनु भएको थियो, त्यति बेला परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई छोडिदिन बाध्य हुनुभयो, किनभने येशूले तपाईँ र मेरो पापलाई बोकेर क्रुसमा टाँगिनु भएको थियो। हामी मानिसको पापलाई बोकेर प्रभु येशू क्रुसमा मर्दै गर्नुहुँदा परमेश्वर बुवाले पनि उहाँलाई त्यागिदिनु भयो। अनि प्रभु येशू ख्रीष्टले यो एक्लोपनको महसुस गर्नुभएको छ। कोही बेला तपाईँ पनि एक्लोपनको महसुस गर्नुहुन्छ, म पनि कोही बेला गर्छु, तर तपाईँ र मेरो लागि प्रभु येशूले एक्लोपनको महसुस गर्नुभएको छ। सबैले त्यागिदिए, चेलाहरूले त्यागिदिए, आफन्तहरूले त्यागिदिए, अनि उहाँले सोचिराख्नु भएको थियो सायद परमेश्वर पिता त मसँग हुनुहुन्छ, तर उहाँले महसुस के गर्नुभयो, उहाँलाई के थाहा भयो भनेदेखि परमेश्वरले पनि मलाई त्यागिदिनु भएको छ। यसको अर्थ के हो भनेदेखि तपाईँ र मेरो पापलाई बोकेर प्रभु येशू क्रुसमा मर्दै हुनुहुन्थ्यो। पहिलो पत्रुसको 2 अध्यायको 24 पदमा लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूमा तिमीहरू निको भयो। हाम्रो पापलाई धुनका लागि मात्रै उहाँ क्रुसमा मर्नु भएको होइन, तर तपाईँको रोगलाई पनि बोकेर प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको छ। र आज तपाईँको पाप क्षमा हुन सक्छ, किनभने पापको मोल प्रभु येशूले तिरिदिनु भएको छ।
आज तपाईँ रोगबाट निको हुन सक्नुहुन्छ, म पनि निको हुन सक्छु, किनभने प्रभु येशू ख्रीष्टले हाम्रो पापको र रोगको मोल तिर्नु भएको छ। पवित्र परमेश्वर र पापको कहिल्यै पनि मेल हुन नसक्ने भएकोले गर्दा प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले केही समयको लागि छोडिदिनु भयो। उहाँको बलिदानको रगतद्वारा हामी परमेश्वरको धार्मिकतामा प्रवेश गर्न सकेका छौँ। परमेश्वरको धार्मिकता हामीले प्राप्त गरेका छौँ। 2 कोरिन्थीको 5 अध्यायको 21 पदमा लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। भनेको येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई लिएर क्रुसमा किला ठोकिदिनु भयो। पवित्र बाइबलमा लेखिएको छ, हाम्रा विपरीत भएका सबै कुरालाई प्रभु येशू ख्रीष्टले क्रुसमा किला ठोकिदिनु भयो। हाम्रो निम्ति उहाँ पाप बन्नुभयो अनि उहाँ पाप हाम्रो निम्ति बन्नुभयो। तर एउटा कुरो याद गर्नुपर्छ, उहाँ पापी बन्नुभएको होइन, हाम्रो निम्ति पाप बन्नुभयो र हामीलाई उहाँको आफ्नै धार्मिकता दिनुभयो। येशू ख्रीष्ट पापी हुनुहुँदो रहेछ भनेर हामीले सोच्नु हुँदैन, त्यो गलत हुन्छ। उहाँ धर्मी हुनुहुन्छ र उहाँ परमेश्वर नै हुनुहुन्छ र उहाँको रगतको कारणले गर्दा हामीले पापबाट छुटकारा पाउन सक्छौँ, किनभने त्यो धर्मी रगत हो, त्यो ईश्वरीय रगत हो, जुन रगतले तपाईँ र मेरो पापलाई धुन सक्छ। आजको लागि मैले ल्याएको तेस्रो बुँदा छ, त्यो हो मलाई तिर्खा लाग्यो। प्रभु येशू जब क्रुसमा टाँगिराख्नु भएको थियो, बिहिबार दिनभरि उहाँको विषयमा न्याय गर्ने न्युमा अन्याय भयो। उहाँलाई पक्रेर घिसारियो, कोर्रा लगाइयो, काँडाको मुकुट लगाइयो, थुकियो, धेरै कुछ भए। अहिले मसँग समय छैन तपाईँलाई बताउनका लागि, तर यस्तो बेलामा उहाँको शरीर छिया छिया भएको थियो, उहाँ तिर्खाउनु भएको थियो, साँच्चै उहाँ तिर्खाउनु भएको थियो। सिपाहीहरूले उहाँलाई सिरका लगेर चुसाइदिए, जुन सिरकाले उहाँको तिर्खा मेटिँदैन थियो। तर यहाँ जो प्रभु येशूले भन्नुभयो मलाई तिर्खा लाग्यो, यो चाहिँ दुई किसिमको तिर्खा हो। एउटा चाहिँ शारीरिक तिर्खा, साँच्चै नै उहाँ तिर्खाउनु भएको थियो। अर्को चाहिँ हो आत्मिक तिर्खा, तपाईँ र मेरो लागि उहाँ तिर्खाउनु भएको हो। यूहन्नाको 19 अध्यायको 28 पदमा लेखेको छ, त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। यो बाणी चाहिँ उहाँको पाँचौँ बाणी हो जो उहाँले क्रुसबाट बोल्नु भएको थियो। उहाँ शरीरमा पनि र आत्मामा पनि तिर्खाउनु भएको कारणले गर्दा हाम्रो प्यास मेटिएको छ, किनभने उहाँ मरेर हामीलाई अनन्त जीवन दिनुभएको छ। उहाँले हामीलाई अनन्तको पानी दिनुभएको छ। यूहन्नाको 4 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। प्रभु येशूले भन्नुभयो, जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। प्रभु येशू ख्रीष्टले दिनुभएको पानी, अनन्त जीवनको पानी हाम्रो जीवनमा जब प्रवेश गर्छ, अनन्त जीवनको लागि, अनन्त अनन्तसम्मको लागि पानीको मूल बनेर बग्छ। यसरी प्रभु येशूले तपाईँ र मलाई अनन्त जीवनको पानी दिनुभएको छ। उहाँ तिर्खाउनु भयो, तर हामीलाई हाम्रो तिर्खा उहाँले मेट्नका लागि त्यो जीवन रक्त उहाँले खन्याएर हामीलाई अनन्त जीवनको पानी दिनुभयो। त्यसै कारणले गर्दा पवित्र बाइबलमा प्रभु येशूले एक ठाउँमा यसरी भन्नुभयो, जो कोही तिर्खाउँछ त्यो म कहाँ आओस् र पियोस्, उसको अन्तस्करणबाट जीवनका पानीका नदीहरू बगी निस्किनेछन्। यूहन्ना 7 अध्यायको 37, 38 र 39 पदमा यदि तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। म अहिले पढ्दिनँ त्यो, तर तपाईँले पढ्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई अनुग्रह गर्नुहुनेछ र तपाईँले अझ राम्रोसँग बुझ्न सक्नुहुनेछ। आजको निम्ति हाम्रो चौथो बुँदा हो, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। यो चाहिँ उहाँले बोल्नुभएको छैटौँ बानी हो, छैटौँ बानी हो। लुकाको 23 अध्यायको 44, 45 र 46 पदमा यसरी लेखिएको छ, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजीसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेज कम भयो, मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। अनि यति भनेर उहाँले आफ्नो प्राण त्याग्नु भयो। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नु भयो। सारा देशलाई अन्धकारले ढाकिएको थियो, किनभने परमेश्वरका पुत्र क्रुसमा मर्दै हुनुहुन्थ्यो। घोर अन्धकारले देशलाई ढाकेको थियो। अनि मन्दिरको पर्दा, जुन मन्दिर बनाइएको थियो, जुन मन्दिर थियो, त्यसको पर्दा माथिदेखि तलसम्म च्यातिएर दुई भाग भयो। त्यसको पनि अर्थ छ। त्यसको अर्थ यो हो कि प्रभु येशू क्रुसमा मर्नु भएर स्वर्ग जाने बाटोलाई उहाँले खुला पारिदिनु भयो। किनभने त्यो मन्दिर जहाँ यहुदीहरू गएर प्रार्थना आराधना गर्थे, त्यो मन्दिरमा जो कोही जान सक्दैन थियो। पुजारीहरू मात्रै गएर पूजा आराधना गर्थे। तर त्यो अब बाध्यता छैन, किनभने प्रभु येशूको मृत्यु हुँदा उहाँले स्वर्गदेखि पृथ्वीसम्म बाटोलाई खुला राखिदिनु भएको छ। तपाईँ प्रवेश गर्न सक्नुहुन्छ प्रभु येशू ख्रीष्टको द्वारा। स्वर्ग जाने बाटो सबैको लागि खुलेको छ। हामी स्वर्गको ढोकाभित्र प्रवेश गर्न सक्छौँ। यो खुसीको खबर म तपाईँलाई सुनाउन चाहन्छु कि तपाईँको लागि र मेरो लागि, संसारभरि भएका मानिसहरूको लागि स्वर्गको ढोका खुलिएको छ। प्रभु येशूले खोलिदिनु भएको छ। त्यति मात्रै होइन, उहाँले त अझ यसो भन्नुभयो, उहाँले भन्नुभयो, ढोका मै हुँ, मबाट जो कोही पनि पस्छ त्यो सुरक्षित हुन्छ। प्रभु येशू रूपी ढोकाबाट हामी परमेश्वर कहाँ प्रवेश गर्न सक्छौँ। उहाँले भन्नुभयो, ढोका मै हुँ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसैले गर्दा यहाँनिर प्रभु येशूले यूहन्नाको 10 अध्यायको 9 पदमा भन्नुभएको छ, ढोका मै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्क पाउनेछ, चर्न पाउनेछ। हालेलुया। कस्तो अचम्मको काम, कति महान काम तपाईँ र म जस्ता पापी मानिसहरूको लागि उहाँले गर्नुभयो। क्रुसमा बलिदान भएर अनि क्रुसमा हुँदै गर्नुहुँदा उहाँले उच्चारण गर्नुभएका बाणीहरूमध्ये चारवटा बाणीमा आज तपाईँ र मैले मनन गर्यौँ। हामीले हाम्रो विषयलाई भनेका थियौँ, प्रभु येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएका 7 वाणीमध्ये चारवटा अमूल्य वाणीहरू, four precious words of the Lord Jesus Christ uttered from the cross out of seven. अनि मैले अघि नै तपाईँलाई भने कि अरू तीनवटा चाहिँ योभन्दा अघिल्लो एपिसोडमा मैले तपाईँलाई बताइसकेको छु। र आज हामीले मनन गरेको बाणी पहिलो चाहिँ हो, हे नारी हेर्नुहोस् तपाईको छोरो र हेर तिम्री आमा भनेर भन्नुभयो। अनि दोस्रो बाणी आज हामीले मनन गरेको त्यो चाहिँ इलोई इलोई लामा सबखथनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्यागिदिनु भएको छ? अनि त्यसपछि तेस्रो बाणी चाहिँ मलाई तिर्खा लाग्यो प्रभु येशूले भन्नुभयो। अनि त्यो तिर्खा चाहिँ शारीरिक तिर्खा पनि थियो, तर त्यसको साथसाथमा आत्मिक तिर्खा पनि थियो। तपाईँ र मेरो प्यासलाई मेटाउनका लागि प्रभु येशू क्रुसमा झुन्डिनु भएको थियो। अनि चौथो बाणी आज हामीले अध्ययन गरेको, मनन गरेको चाहिँ, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। अनि त्यस पछाडि लेखेको छ बाइबलमा, यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। प्रभु येशू पूर्ण रूपले तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो, आफ्नो सबै रगत बगाउनुभयो। कोखामा सिपाहीहरूले भालाले घोचे, जहाँबाट रगत र पानी निस्किरहेको थियो। त्यो सबै कष्ट प्रभु येशूले तपाईँ र मेरो लागि सहनुभएको हो। प्रभुलाई धन्यवाद होस्। यो सन्देशबाट निश्चय नै तपाईँले आशिष पाउनुभएको छ, मलाई थाहा छ। म अर्को एपिसोडमा फेरि तपाईँसँग भेट गर्नेछु। अहिलेको लागि तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून् अनि उहाँको साथ सदैव तपाईँसँग भइराखोस्, बनिराखोस्। अहिलेको लागि बिदा हुन चाहन्छु। जय मसीह।